मुकुन्दजी, नेपाल न्युज इन्फो.कममा फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद छ। फेरि पनि कुनै नयाँ विषय होला, छलफल गरौँ।
हजुर हजुर हजुर, तपाईँले त एउटा हुनै नसक्ने कुरा सामाजिक सञ्जालमा ल्याउनु भएको छ, बोल्नु भएछ नि, दलाई लामाले भनेका कुरा हैन, गौतम बुद्ध चाहिँ भारतमा जन्मेका थिए भनेर एउटा भिडियो क्लिप आउट भएको थियो। त्यसैले व्यापक विरोध भइरहँदा तपाईँले पनि भारतमै जन्मेका हुन् कि भन्ने एउटा आशंका व्यक्त गरिएको चाहिँ के अरे आफ्नो आशय व्यक्त गर्नुभएछ। सामाजिक सञ्जालमा खुबै विरोध भएको छ। यो कुन आधारमा तपाईँले भन्नुभयो?
खास गरी अब भारतमा विद्यार्थीहरूसँग छलफल गर्दा एक महिना अगाडि दलाई लामाले मेरुत भन्ने ठाउँ हुनुपर्छ त्यहाँ यो कुरा उल्लेख गरेका रहेछन् र मैले चाहिँ त्यतिको हाइटबाट गल्ती हुनै सक्दैन। तिब्बतका धर्मराजा दलाई लामा हाम्रो नेपालभन्दा 14 गुणा ठुलो देश हो त्यो। अब त्यहाँ त्यस राजा भइसकेका मान्छेले हाम्रा सानातिना केटाकेटीले पनि गाली गर्ने हैसियत उनको होइन। हाम्रा भुसुनाले चिलेर त्यत्रो चौरी मर्दैन। कम्तीमा चाहिँ दलाई लामाले सही भनेका छन् है भनेर शङ्का गर्दै जाँदा मैले के देखेँ भने दलाई लामा चाहिँ नि त्यो भोटेछाप डाँडाभन्दा माथि चम्केका ध्रुव तारा जस्ता एकजना स्टार भइसकेका मान्छे हुन्। उनले ध्रुव सत्य नै कुरा गर्छन्। दलाई लामाले के भनेका छन् भने
होइन, के छ त आधार? दलाई लामाले सत्य भनेका हुन् भन्ने आधार चाहिँ के छ?
दलाई लामाले पनि भन्नुभएको के हो भने गौतम बुद्ध नेपालको मात्रै होइन, विश्वका एक खालका पुँजी हुन्, विश्व सम्पदा हुन्, सबैले सेयर गर्नुपर्छ यो भनेका छन्। र उनले चाहिँ नि चिनिया आँखाबाट हेर्दाखेरि यो दक्षिण एसियालाई हिमालभन्दा मुनिको ठाउँलाई एक भारत नीतिले हेर्छ चीनले।
होइन, त्यो हेर्छन् होला, तर सार्वभौम सत्ताको हिसाबले त एउटा नेपाल त सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र हो, छुट्टै राष्ट्र हो, जुन लुम्बिनी चाहिँ नेपालमा पर्छ अहिले होइन। र अहिले तपाईँको लुम्बिनी भन्ने ठाउँमा जन्मिएका हुन् गौतम बुद्ध भन्ने चाहिँ प्रमाणित भइसकेको छ, विश्वले, सारा विश्वले मानेको छ। यो अवस्थामा तपाईँको भारतमा जन्मेका हुन् भनेर दलाई लामाले भन्दाखेरि चाहिँ भारतको गुलामी गरेर चाहिँ यो चाहिँ एउटा वक्तव्य निकालेका हुन् भन्ने आशंका देख्न सकिन्छ हामीले पनि। तर तपाईँले पनि दलाई लामालाई पनि सपोर्ट गर्दै यो कुरो व्यक्त गर्नुभएको रहेछ होइन। यसको तपाईँको आधार चाहिँ के चाहिँ छ त, त्यो स्पष्ट भनिदिनुहोस् तपाईँले।
दलाई लामाले फलानाकी छोरी भने अहिले यसकी बुहारी भक्यो छ भनेनन्। त्यो हाइटबाट त्यस्तो साधारण कुरा वास्ता पनि गरिन्न। खास गरी यो नेपाल भारत एउटा इन्डियन सब कन्टिनेन्ट, भारतीय उपमहाद्वीप हो नेपाल
होइन, तपाईँको नेपाल त कहिले पनि कुनै देशमा कुनै कुनै देशको अधीनमा छँदै थिएन, सुरुदेखि स्वतन्त्र राष्ट्र हो नि, होइन र?
त्यो भनिन्छ। खास गरी दलाई लामाको अङ्ग्रेजी प्रवचन बुझ्ने हाम्रा केटाकेटीको क्षमताको कमी र यो नेपाल भारतको भूगोल चाहिँ इन्डियन सब कन्टिनेन्ट भारतीय उपमहाद्वीपमा पर्छ भन्ने एउटा जोग्राफी भन्ने भूगोलको ज्ञानको कमीले गर्दा मान्छेहरू दलाई लामासँग इरिटेट भएका, रिसाएका अथवा डराएका छन्। त दलाई लामा एक खालको भगवानको के अरे भगवान तुल्य भइसकेका मान्छे, एउटा जिउँदा भगवान पनि मानिन्छ। अब उनी त्यत्रो विश्वको छानो तिब्बतका राजा पनि हिजोका, अहिले एक चीन नीतिप्रति उनी पनि त्यति फरक देखिँदैनन्। र चीनले दक्षिण एसियालाई यो भारतको नाटक उसैका देश हुन् सबै भन्छ। उनले पनि त्यही नजरले इन्डियन कन्टिनेन्टभित्र गौतम बुद्ध जन्मेका, लुम्बिनी भारतको त्यो भारतवर्षको हो, नेपालको मात्रै होइन, नेपालको मात्रै हो भन्नेहरू चाहिँ बेवकुफहरू हुन्, के भन्छ त्यसलाई ननसेन्सहरू हुन् भनेकोमा मलाई त्यसमा धेरै चित्त दुखाउनु पर्ने कुरा लाग्दैन। र खास गरी अब नेपालमा गौतम बुद्ध जन्मिँदाखेरि नेपाल भन्ने भूगोल थियो, नाम राखेको थिएन।
हजुर
भारत र नेपालको बिचमा कुनै ठुलो सागर छैन, कुनै हिमालय छैन, कुनै अब मरुभूमि छैन। राजनीतिक सिमाना पछि बनाएको हो नि त यो त। जति बेला दलाई लामाले तिब्बत छोड्दै थिए त्यति बेला इन्डियाले यहाँ हिन्दू राज्य बनाउँदै थियो। जातीय क्लस्टर मिलाएर बनारसका बाहुन ल्याएर बिहारका मधेसी थपेर बरु यहाँका आदिवासी राई लिम्बूलाई चाहिँ लाउरे भर्ती गर्दै पहाडमा परिवार नियोजन गर्दै मधेसमा नागरिकता वितरण गर्दै पछि बनाइएको हिन्दू राज्य हो यो। अब बुद्ध जन्मिँदा बुद्ध चाहिँ लुम्बिनीमा जन्मे, अहिले त लुम्बिनी हाम्रोतिर पर्छ, तर अहिले चाहिँ हिन्दू राज्यमा लुम्बिनी किन राख्ने भनेर इन्डियाको त्यही हाम्रो लुम्बिनीभन्दा मुनि उत्तर प्रदेशको पिपरावा जिल्लामा अर्बौँको लगानीमा ठुलो भव्य लुम्बिनी बन्दैछ, हाम्रो लुम्बिनी छायामा पर्दैछ। त्यसैले दलाई लामाको बेलामा उनी जति बेला राजा थिए त्यो बेलामा पनि यो ठाउँ इन्डियै थियो र भोलि पनि यहाँ हिन्दू राज्य बनेको हुनाले बुद्ध यहाँ नरहने सम्भावना छ। दलाई लामाले भनेको गल्ती होइन।
हजुर, अनि यो त एउटा सार्वभौम राष्ट्रको चाहिँ ठुलो मानहानि होइन र? तपाईँको चाहिँ नेपालमा जन्मेका गौतम बुद्ध भनिरहेको बेला तपाईँको इन्डियामा जन्म इन्डियाकै हो भनेर हामीले मानिदिने हो भने त नेपालको बेइज्जत हुने भएन र?
सार्वभौम राष्ट्र यो राजनीति साहित्य भनेका धरतीमा सानातिना जिउ पाल्दै हिँड्ने मान्छेहरूलाई चाहिने हो। दलाई लामा एउटा अन्तर्राष्ट्रिय स्टार हुन्।
होइन, स्टार हुन् त्यो हामीले मान्छौँ होइन, स्टार हुन्, तर उनको भनाइ त सबैले गलत मानेको छ।
उनी चाहिँ
यहाँका ठुला ठुला मिडियाले पनि गलत भनिरहेछन्, यहाँका चाहिँ नि जुन बौद्धिक जमातहरूले पनि गलत भने है, उनले चाहिँ गलत बोले है भनिरहेका छन् नि त।
होइन, खास गरी दलाई लामा चीन एकताको लागि आफ्नो धर्मराज्य तिब्बत त्यागेर हिँडेको बापत त्याग स्वरूप उनलाई विश्व सभ्यताले नोबेल शान्ति पुरस्कार दिएको छ। तिब्बतबाट उनले हिंसा गर्न सक्थे अथवा हिंसा पर्न सक्थे, त्यो त्याग गरे, उनले राज्य त्यागे। त्यहाँका कम्युनिस्टहरू सर्वहाराहरू जाँगरपूर्वक चीन एकीकरण गर्दै आएका थिए, त्यागेर हिँडेर उनी त्यो त्याग बापत विश्व सभ्यताले सम्मान गरेका व्यक्ति हुन्। उनले चाहिँ धरतीमा कहाँ कहाँ कसले आली लगाएका छन्, कहाँ कहाँ सात सिमाना बनाएका छन्, नेपाल भारतको सिमाना कहाँ कहिले बनायो यो याद गर्दैन। उनी आकाशका तारा जस्ता हुन्, घामजुन जस्ता हुन्। उनलाई यहाँ नेपाल र भारत बेग्लै भइसक्यो भन्ने पनि थाहा नहोला। जस्तै परार साल चलेकी महिला लेखिका डाक्टर तस्लिमा नसरिन नेपालमा एउटा लिटरेचर फेस्टिभलको निम्ता मान्न आउँदाखेरि एयरपोर्ट आइपुगिन्, पासपोर्ट छैन उनीसँग। भारतै हो नि, भारत जान बङ्गलादेशलाई बङ्गालीहरूलाई पासपोर्ट चाहिन्थेन, पासपोर्ट नलिई आइन्, उनी फर्किन्। दोस्रो साल पासपोर्ट लिएर मात्रै यहाँ आउन पाइन्। अब उनलाई पनि जानकारी छैन कि नेपाल बेग्लै देश हो। खास गरी नेपाल त यो परार साल गएको भुइँचालोले चिनायो, एउटा राजा रानी मारिएको धर्म हत्याकाण्डले चिनायो, अनि देशभरि ब्यारेक हान्दै हिँडेको माओवादी समस्याले चिनाएको थियो नेपाललाई विश्वमा। नभए नेपालको अन्तर्राष्ट्रिय परिचय छैन। दलाई लामालाई पनि नेपाल भन्ने बेग्लै देश हो भन्ने त्यत्रो जानकारी नहोला। नेपाल त आवश्यकताले भारतले बेग्लै,
होइन, तपाईँले त अलिक गलत बोलिरहनु नि। तपाईँको नेपालकै छिमेकी देश तिब्बतका राजा हुने होइन, जुन सिमाना जोडिएको छ, अब सिमाना जोडिएको देश पनि थाहा छैन भनेर तपाईँको गलत होइन र यो?
उनी चिनिया पहिला तिब्बतका राजा र अहिले चिनिया सार्वभौम सत्ताका एउटा आध्यात्मिक गुरु मात्रै हुन्। चीनले दक्षिण एसियालाई एक भारत नीतिले हेर्छ, जसरी हामी यहाँ एक चीन नीतिले हेर्नुपर्छ उनलाई भन्छौँ, डाँडा पारी हिमाल पारी, उनीहरूले एक चीन नीतिले एक भारत नीतिले हेर्छन्।
त्यो होइन,
भुटान, नेपाल, सिक्किम, काश्मीर, बिहार सबै उनीहरूको लागि इन्डिया हो।
होइन, त्यो कुन आधारले हेर्छ त? त्यो चिनले त तपाईँ नेपाललाई चाहिँ आफ्नो त्यो तान्नको लागि प्रयास गरेर आज सहयोगको चाहिँ एउटा कम्पिटिसन जस्तै हुन्छ। नेपालमा विपत्ति पऱ्यो भने चिनले यति गर्ने, भारतले यति गर्ने भनेर कम्पिटिसन गरिरहेका हुन्छन्। अनि कसरी चाहिँ भारतलाई एक नीतिमा हेर्छ त चिनले?
होइन, कहिलेकाहीँ चौरी गाई या धेरै चाहिने केटाकेटी के अरे मुख सुकेर अनिकाल लागेर अलिअलि पग्रिनु एउटा कुरा हो, तर भारतले ठुलो सहयोग नेपाललाई चीनले गर्यो भने पनि इन्डियाबाट गर्छ। जस्तै अहिले बुढी गण्डकी बनाउने चीनले भनियो नि, त्यो बनाउँदैन चीनले, इन्डियाले किन्दै किन्दैन अर्काले निकालेको बिजुली इन्डियाले आफै बनाउँछ। अब चीनले यहाँ बालुवा पानी बुढी गण्डकीमा हाल्दैन थियो नि, तर त्यति बेला राष्ट्रवादी भावना छर्नका लागि एउटा फेक कागज गरेर केही घुम्न आएका टुरिस्ट चिनियाहरूलाई कागज गराएर चीनले बुढी गण्डकी बनाउने हो भनियो। आखिर बुढी गण्डकी चीनले बनाउँदैन, बिजुली किन्ने भारत हो, चीनले बनाएर किन्दैन। अहिले चाहिँ त्यो सरकारले बनाउने भनियो, फेरि पछि भारतले नै बनाउँछ। त्यो स्टेप स्टेपमा चाहिँ त्यो कागज बदर गरेको मात्रै हो। चीनको दक्षिण एसियामा खास गरी नेपालमा कुनै सरोकार छैन। उनीहरू हामी नेपाललाई एक भारत अन्तर्गतै हेर्छन्। दलाई लामाको त्यही ठुलो आँखा, मङ्गोलियन जाति भइकन पनि ठुलो अन्तर्राष्ट्रिय दृष्टिकोणले गर्दा उनले गौतम बुद्ध इन्डियाका हुन् भने उनले आफ्नै सवाल पनि भनेका छन् नि त, म दाल रोटी इन्डियाको खाएको छु, I am the son of India, इन्डियाको दाल रोटी खाएको हुनाले म इन्डियाको छोरो हुँ भनेका छन्। हुन त उनी तिब्बतका हुन् नि त।
हजुर, होइन, यो त नुनको सोझो गरेका होला नि त उनले।
होइन, त्यत्तिको मान्छेलाई नुनमा सुनमा किन्न सकिँदैन। सुनका दरबार पोटाला दरबार थियो उनका। उनले अन्तर्राष्ट्रिय आँखाले गौतम बुद्ध इन्डियाको हो भने र खास गरी इन्डियाले यहाँ हिन्दू राज्य बनाएको उनलाई थाहा छ, उनी यहीबाट इन्डिया गएका हुन्। काठमाडौँमा दलाई लामा बसेका भए दलाई लामाका कुमकुम पनि आउँदैन थियो हाम्रा बीपी कोइराला, गिरिजा कोइरालाहरू। राजा महेन्द्र कम्मर कम्मर अटो साइज हुने खतरा थियो।
हजुर
यो स्वयम्भूनाथ धेरै अग्लो हुने थियो, पशुपतिनाथ धेरै बिचरा हुने थियो। यो वैशाखी पूर्णिमामा बुद्ध जयन्तीमा स्वयम्भूमा मान्छेको भिड लागेर मान्छे किचिएर कति मर्ने खतरा थियो। आर्यघाट त घाट मात्रै हुने सम्भावना थियो पशुपतिनाथ त। त्यसैले इन्डियनहरूले धर्मगुरु दलाई लामा हाम्रो हिन्दू राज्यमा हाम्रो पूजा कोठामा होइन, तपाईँलाई धर्मशालामा हामी व्यवस्थापन गरेर हिमाचलमा राख्छौँ, यता आइदिनुहोस् भनेर लग्या हो। र उनले नेपाल, भारत, बिहार, भुटान, काश्मीरमा कुनै भेदभाव गर्दैनन्, यो सबैलाई इन्डिया भन्छन्।
हजुर, होइन, यो हिन्दू राष्ट्र बनाउनैको निम्ति तपाईँको के दलाई लामाले यहाँबाट यहाँ बस्नु नदिएका हुन् त?
त्यो उल्लेख भएर कहीँ कतै त लेखिएन।
हजुर
ठुल्ठुलो कुरोहरू ट्यासिट अन्डरस्ट्यान्डिङ भन्ने अव्यक्त समझदारी हुन्छ।
खास गरी काठमाडौँमा दलाई लामाले शरण लिएको पाएको भए उनको वरिपरि यहाँ ठुलो माहौल बन्थ्यो, उनको अन्तर्राष्ट्रिय छवि थियो। यहाँ अहिले केटाकेटी नपत्ता जस्तो गर्छन्, तर हाम्रोभन्दा 14 गुणासम्म ठुलो तिब्बतका धर्मराजा हुन् उनी, उनलाई भगवान देवतुल्य मानिन्छ। दलाई लामाकै पनि 14औं अवतार हुन्। त्यसैले उनको व्यक्तित्वले यहाँ हिन्दू राज्यलाई साँघुरो हुने थियो, त्यसैले उनलाई इन्डिया पठाइयो।
हजुर
ठिक त्यसै गौतम बुद्धले पनि हिन्दू राज्यलाई टेन्सन हुन सक्छ।
हजुर हजुर, तपाईँले यसो भनिरहँदाखेरि हामीले फ्याक्टलाई हेर्दाखेरि तपाईँ के हुन्छ भने गौतम बुद्ध जन्मेको समयमा नेपाल भन्ने देशै थिएन अरे भन्ने पनि हामीले कहीँ पढेका छौँ होइन। नेपाल त चाहिँ पछि पृथ्वीनारायण शाहको एकीकरण पछाडि त नेपाल घोषणा भयो, नेपाल भयो होइन। हुन त तपाईँको यता के अरे गोपाल वंशीले अथवा चाहिँ चोभारको डाँडा होइन, चोभारको गल्छी काटेर चाहिँ त्यतिखेर चाहिँ त्यहाँ नेपालको स्थापना गरेका भन्ने इतिहासमा पनि पढ्न पाइएका छ होइन। तर तपाईँको पछि पछि 22-24 राज्यहरू छुटिए, त्यतिखेर तपाईँको लुम्बिनी भन्ने छुटे राज्य थियो होइन, नेपाल भन्ने थिएन, पछि मात्रै नेपाल एकीकरण गरेका हुन्। लुम्बिनी फाल्टै राज्य भएको हिसाबले त्यतिखेर चाहिँ नि भारतको नेपाललाई चाहिँ उत्तराखण्ड अथवा चाहिँ उत्तरी क्षेत्र, भारतकै उत्तरी क्षेत्र भन्ने पनि कतै हामीले सुनेका छौँ। के छ त यो विषयमा चाहिँ सत्य के छ?
दलाई लामाको भावना, फिलिङ, शब्दहरू पनि त्यही वरिपरि मिल्छ। म आफै त फेरि यहाँ पृथ्वीनारायण सिद्धिनारायण पनि मान्दिनँ। चोभारको गल्छी काट्ने पनि बेलायत इन्जिनियर हुन्, पशुपतिमा पनि डाँडा काटेर गौरीघाटतिर बागमती घुमाएको छ, उहाँ गोकर्णमा पनि त्यस्तै गरेको छ। यो कुनै मञ्जुश्री सञ्जुश्री केही होइन, बेलायतीहरूले भारतमा एउटा हिन्दू राज्य डिजाइन गरेर त्यसको कन्सेप्ट अनुसार इन्जिनियरले काम गरेर यो नयाँ बनाएको देश हो। र खास गरी भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूका नाममा नेपाल भएको हो। यो पहिला कुनै राजनीतिक सिमाना थिएन नेपाल भारतको, अब अहिले छ, त्यही पनि खुल्ला सिमाना छ नि त नेपाल र भारतको। विश्वलाई साह्रै थाहा छैन कि नेपाल भन्ने बेग्लै देश भन्ने, भारतकै केही नाटक त्यहाँ होला भन्ने छ। लगभग भारतकै हिन्दू राज्य, उसको इन्डिया चाहिँ हिन्दुस्तान भनिएको छ, पाकिस्तानको तुलनामा हो।
हजुर हजुर, होइन यो बुझिसक्यो होइन। अब तपाईँको जस्तै यो दलाई लामाको पछिल्लो तपाईँको अभिव्यक्ति पछाडि सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेको ओहिरो पनि छन् होइन, तपाईँले के यो कमेन्टहरू हेर्नुहुन्छ?
होइन, म हेर्छु प्राय अब गैर राजनीतिक तथा जथाभावी तथानाम गाली गरेका पनि छन्, तर अब आफ्नो कान नछामिकन कागले कान लगो लगो भन्दै चिच्याइरहेका, कराइरहेका, रोइरहेका केटाकेटीहरूलाई आफ्नो कान छाम्न म आग्रह गर्छु। यहाँ संविधान बनो बनो मुकुन्देको कान काट्नुपर्छ भन्ने पनि थिए, संविधान लागू भएन। आखिर संविधान तुइने गरी अब चुनावको सेटिङ भयो, माओवादी परिवर्तनको वाहक हरायो। ठिक त्यस्तै गरी दलाई लामासँग आत्तिनु पर्दैन, ती भनेका आकाशका धुम्रकेतु ध्रुव तारा हुन्, बेला बेलामा देखिन्छ। अन्तर्राष्ट्रिय हाइटबाट उनले बोले, तिनले किन यो भने समग्र होइन अंश, त्यसको समग्र भिडियो टेप हेर्नुपर्छ, उनको कुन सन्दर्भ थियो। अब 2 मिनटको अंश मात्रै हेरेर कुरा बुझिँदैन। दलाई लामाले हाम्रो नेपालीहरूको सबैको सौभाग्यवश सत्य कुरा भनेका छन्। गौतम बुद्ध चाहिँ अहिले विश्वकै लाइट हुन्, पहिला एसियाको प्रकाश भनिन्थ्यो, अहिले चाहिँ नि अब यो हिन्दू राज्यमा नअट्ने भएरै इन्डियामा अर्बौँको लगानीको अर्को लुम्बिनी बनाउँदैछन्। लुम्बिनी लगभग सरुवा हुनेछ। हामीले
होइन, तपाईँको अब गौतम बुद्ध नेपालमै जन्मेको थिए होइन, त्यो हामीले अहिले पनि मान्छौँ होइन। अहिले जस्तै लुम्बिनी चाहिँ नेपालमा पर्ने हुनाले नेपालमा जन्मेका थिए र सारा विश्वले मानेका पनि छ होइन। गौतम बुद्ध नेपालमा जन्मेको कारणले त नेपाल त बौद्ध राष्ट्र हुनुपर्ने हो नि, किन हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नु?
गौतम बुद्ध आफैमा भ्रम मात्रै पनि हुन सक्छ, रियल मान्छे उनी नहुन सक्छन्, तर खास गरी बेलायतीहरूलाई एसियाका मङ्गोलियन समुदायलाई शान्त पार्न नकराउ नकराउ सहेर बस, चुप लागेर बस भनेर मङ्गोलियनहरूको आक्रामकतालाई भुत्ते पार्न गौतम बुद्ध भन्ने एउटा भावना बनाइएको, त्यो रियल पात्र नहुन सक्छ। इतिहास लेख्ने, इतिहास बनाउने, कोही पुरातत्व विभागले लगेर शिलालेख गाड्ने, अर्कोले उल्लेख के अरे त्यसलाई उत्खनन गर्ने, यसरी बनाइन्छ इतिहास। नेपालमा यो गौतम बुद्ध भन्ने जुन भनिन्छ त्यो रियल पात्र नहुन पनि सक्छन्, तर भए पनि जातीय क्लस्टर मिलाउँदै गर्दा भुटान मङ्गोलियन राष्ट्र, त्यहाँका गैर मङ्गोलियनहरू त्यहाँबाट लखेट्ने, नेपाल हिन्दू राष्ट्र, यहाँ हिन्दू बाहेककालाई अन्यत्रै बाहिरतिर व्यवस्थापन गर्ने यो चक्र चलिरहेको छ। मैले स्पष्ट भनेको छु, यो अन्तर्राष्ट्रिय हिसाबको।
हजुर हजुर, होइन तपाईँको जस्तै अब गौतम बुद्धकै कुरा गरिरहँदाखेरि पनि जुन बुद्धिस्ट धर्म मान्नेहरू पनि होइन दुई धारका देखिरहेको छु मैले होइन। जस्तै अब भियतनाम, कम्बोडिया, चाइनाकै कुरा गरौँ, कोरिया, जापान, थाइल्यान्डकै कुरा गर्दा पनि त्यहाँ कतिपय बुद्धिस्टहरूले पनि गौतम बुद्ध नचिन्दो रहेछ, अलिकति पढेलेखा शिक्षित वर्ग अहिले पछिल्लो पुस्ताकाले चिन्छन् गौतम बुद्ध भनेर होइन। जुन अलिकति योभन्दा अलिक अगाडिका पिँढीका व्यक्तिहरूसँग सोध्ने बुझ्ने हो भने गौतम बुद्ध बारेमा खासै अनभिज्ञता नै प्रकट गर्छ उनीहरूले, यो मैले भेटेको छु होइन। खासमा चाहिँ के तपाईँले भने जस्तै हो त, गौतम बुद्ध एउटा काल्पनिक पात्र बनाएकै हो नि त?
मेरो विचारमा त्यो लाग्छ गौतम बुद्ध यस्ता बुद्ध भन्ने चाहिँ हरेक भोटे गाउँमा हुन्थ्यो। पहिला खोला तर्ने पुल थिएन, डाँडा काट्ने प्रविधि, हिमाल काटेर जाने प्रविधि थिएन, समुद्र तर्ने मरुभूमि नाङ्ने कला थिएन। जहाँ जहाँ भोटे गाउँ त्यहाँ त्यहाँ एउटा भलाद्मी बुढो बुद्ध थियो। तर बेलायतीहरूले चाहिँ आफ्नो इन्डियाभित्रको, नेपाल भारतभित्रको एउटा थारूलाई के के न हो अवतारै हो भनेर भगवान बनाएर मङ्गोलियन सोसाइटीमा त्यसलाई लादेको मात्रै हो। उनी गौतम बुद्धसँग कुनै सूत्र, आइन्स्टाइनको सूत्र पनि छैन, अलौकिक चाहिँ नि कृष्ण भगवान हुँदै नभएका काल्पनिक हुन् कृष्ण भगवान पनि, जिसस क्राइस्ट पनि त्यस्तो अलौकिक पनि छैनन्। एउटा साधारण मान्छे क्यारे यस्तै हात खुट्टा जिउ भुँडी आन्द्रा भुँडीसम्म भएका मान्छे मानिन्छ। त्यसैले गौतम बुद्धसँग त्यत्रो ठुलो भगवानै मान्नुपर्ने छैन, दार्शनिक भन्न सकिन्छ। त्यो घर घरमा हाम्रा बाजे बजैले भन्ने चाहिँ शास्त्र उपदेश उनले गरेको छ। र अहिले बुद्धलाई भगवान मान्ने समाज पनि कम छ। खास गरी हाम्रै पनि पूर्वतिरका मान्छेहरू अलिकति आँखा उग्रो कि जिसस क्राइस्ट पनि लाग्छन्, किनभने बुद्धलाई नै भगवान मानिहाल्नु पनि ठुलो कारण केही छैन। एउटा मङ्गोलियन सभ्यतालाई, सोसाइटीलाई शान्त पार्न बुद्ध भनेर बनाइएको भ्रम मात्रै हो। त्यस्तो बुद्ध भनेर ठुला कोही मान्छे होइनन्। आजको जमानामा त बिचरा अत्यन्तै सस्ता गफाडी हुनु नि। हिजो चाहिँ त्यो बेलाको चाहिँ त्यतिको कुरालाई दार्शनिकसम्म मानियो होला।
हजुर, तपाईँले भनिरहँदाखेरि जस्तै राम पनि हामी जस्तै व्यक्ति थिए होइन, जसले पनि सीतालाई बिहे गरे, उनका लवकुश छोरा जन्मिएका थिए लव र कुश गरेर। कृष्णलाई पनि भगवान मानेका छन् र धर्मग्रन्थहरूले पनि अब गीताहरूले पनि कृष्णलाई भगवान मानेका छन्। उनले पनि तपाईँको 16 गोपिनीहरूसँग चाहिँ वृन्दावनमा गाई चराउँदाखेरि होइन रमाइलो गर्थे भनेका छन्। हामी जस्तै साधारण तरिकाले उनले जीवनयापन गरेका थिए। जस्तै तपाईँको अरू अरू कुरा गरौँ, जिसस क्राइस्ट पनि तपाईँको यसरी धर्म प्रचार गर्दै नै हिँड्थे होइन। जस्तै अब यस्तै यस्तै कुरा गर्दै जाँदाखेरि त सबै तपाईँको गौतम बुद्ध पनि तपाईँले भनिहाल्नुभयो होइन, उस्तै राजा शुद्धोदनका छोरा थिए होइन। सबै हेर्दै जाँदा मान्छे नै हुने उनीहरू पनि होइन, तर मान्छेलाई नै मान्छेले भगवान मानेका छन्। यो चाहिँ वास्तविकता के रहेछ?
यो आवश्यक भएर बिम्बहरू बनाएको हो। एउटा दा भिन्ची भन्ने किताब निस्केको छ, डन ब्राउन भन्ने लेखकले लेखेका छन्, भगवान चाहिएर बनाउने हो। र बेलायतमा चार्ल्स होम्स भन्ने एउटा प्रसिद्ध पात्र छ, त्यसलाई मान्छे भगवान मान्छन्। त्यो जन्मेको ठाउँमा चाहिँ मान्छे गएर फुल चढाउँछन्। त्यसको त्यो लेख्ने लेखक चाहिँ आर्थर कानन डोयल हुन्। डोयल चाहिँ रियल मान्छे हुन्, चार्ल्स होम्स चाहिँ साहित्यको पात्र हो। हाम्रो मुना मदन, कर्तव्य कथाको मुरलीधर श्रीधर भने जस्तो। अब त्यहाँ चार्ल्स होम्सलाई धेरैले मान्छन्, लेखक आर्थर कानन डोयललाई कम मान्छन्। ठिक त्यस्तै गरेर यहाँ कृष्ण भनियो त्यो काल्पनिक हुन्, राम साम सबै काल्पनिक हुन्। यहाँ हुँदै नभए भृकुटी चिनतिर पहिला गइन् भन्छन्, यत्रो हिमाल काटेर पहिला जाने युवतीको त्यत्रो तागत कहाँबाट आउँछ, माटामुनि जन्मेकी चाहिँ नि जानकी भनिन्छ। यो सबै आवश्यकता परेर जन्माइएको बिम्बहरू हो, त्यो रियल पात्र होइन। यहाँ पृथ्वीनारायण भनेर लेखाइयो, आखिर महेन्द्रले लेखाएको हो त्यो पृथ्वीनारायण सारण। त्यसैले यो बुद्ध पनि एउटा काल्पनिक पात्र मात्रै हुन सक्छन्। त्यो बेला दरबार पनि हुन्थेन, इँटा त मरे पनि हुन्थेन, तर बुद्धको दरबार उसको इँटा भेटियो भनिन्छ।
होइन, तपाईँले यो ठिक छ यो, तर तपाईँले यसो भनिरहँदाखेरि होइन यो शताब्दीौँ अगाडिको कुरा हो, त्यतिखेरका मान्छेहरूले यसरी काल्पनिक पात्र बनाउने ज्ञान कसरी आयो होला त?
इँटैमा होइन, बेलायती आँखा, उनीहरूको सत्र बुद्धि, उनीहरूले विश्वलाई शान्त पार्नलाई भारतलाई डिभाइड एन्ड रुल गर्न हिन्दुत्व बनाए, हिन्दू कथा साहित्य लेखाएर यो इतिहास हो महाभारत रामायण भनेर लगाइदिए। हामी शान्त हिन्दू भइयो, ऋषिमुनि स्तरका भइयो। हुन चाहिँ मुस्लिमले बाँडेको हो। अरबलाई विभाजन गर्न सिया र सुन्नी बनाएर त्यहाँ शान्ति बनाए। मङ्गोलियनलाई ब्यालेन्स गर्नलाई ल है तिमीहरूको पनि देउता, तिमीहरू पनि आकाशतिर हेर, अब स्टार गर्न थाल, भुइँमा मात्रै घोप्टे नपर भनेर उनीहरूलाई पनि गौतम बुद्ध लाइयो। यो कुइरेहरूको अन्तर्राष्ट्रिय आइडिया सत्र बुद्धि हो। अहिले उनीहरूले गड पार्टिकल भनेका छन्। गड पार्टिकललाई नोबेल पुरस्कार पनि दिइसके, के अरे हिक्स भन्ने हिक्स ब्रदरलाई। त्यस्तै उनीहरूले चाहिएर एउटा भगवानको भावना बनाउनलाई हिन्दू के अरे बौद्धिस्ट बनाएका हुन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नयाँ दार्शनिक विषयमा पनि बहस गर्न पाइयो।